सिन्धुपाल्चोक मालपोत कार्यालयका कर्मचारीबाट पत्रकारलाई ज्यान मार्ने धम्की।
बनाउँछु, लास बनाउनुहुन्छ मेरो? मेरो लास बनाउने? ल अनि अघि कसको लास बनाउने? कसको लास बनाउने? होइन, कसको लास बनाउने?
सिन्धुपाल्चोक स्थित मालपोत कार्यालयका एक कर्मचारीले पत्रकार सुरज खड्कालाई ज्यान मार्ने धम्की दिएको घटना सार्वजनिक भएको छ। खड्का लामो समयदेखि स्थानीय स्तरमा भ्रष्टाचार र अनियमितता सम्बन्धी समाचार प्रकाशन गर्दै आएका पत्रकार हुन्। कार्यालयमा अनियमितता सम्बन्धी खबर सङ्कलन गर्ने क्रममा उनीमाथि कर्मचारीले दुर्व्यवहार गर्दै ज्यान मार्ने धम्की दिएका हुन्। पत्रकार खड्काले भने, सत्यता उजागर गर्ने क्रममा आफू र परिवारलाई नै जोखिममा पार्ने गरी धम्की दिनु प्रेस स्वतन्त्रतामाथि प्रहार हो। यस घटनाका कारणले पत्रकारको सत्यताप्रति कुनै पनि नराम्रो म्यासेज नजाओस्, तर दुर्व्यवहार गर्ने कर्मचारीलाई कानुन बमोजिम कारबाही होस् भन्ने हाम्रो राप्ती अपडेट 24को दावी।
के भने अघि? कसको लास बनाउने? कसको लास बनाउने? होइन, कसको लास बनाउने भन्नुहोस् न। अनि मेरो लास बनाउने? ल बनाउनु। ल मेरो लास बनाउने होइन? अङ्ग मध्येको चौथो अङ्ग हो म, चौथो अङ्ग हो म। बोल्नुहोस् न, चौथो अङ्ग हो। के बोल्नु भयो तपाईँले? के बोल्नु भएको? के बनाउँछु रे तपाईँले? के बनाउँछु? लास बनाउनुहुन्छ मेरो? मेरो लास बनाउने? ल हेर्नुहोस् यहाँ, हाकिम साहबको तरिका। यो मलाई चाहियो। ल यसको सूचना मलाई तुरुन्तै चाहियो। किन अफ गर्नु? मलाई तुरुन्तै चाहियो। किन अफ गर्नु? अब फोन गर्नुहोस्, ल फोन गर्नुहोस्, ल फोन गर्नुहोस्। मलाई तुरुन्तै चाहियो। बोलाउनुहोस् सिडिओ साहबलाई, बोलाउनुहोस् सिडिओ साहबलाई, बोलाउनुहोस् न, बोलाउनुहोस् सिडिओ साहबलाई, बोलाउनुहोस्, बोलाउनुहोस् सिडिओ साहबलाई। त्यो तरिका हुन्छ? सूचनाको हक माग्न आएको म। दिनुहोस्, तुरुन्तै दिनुहोस् न, तुरुन्तै दिनुहोस्।